युरोकप फुटबलमा फ्रान्स र नेदरल्यान्ड्सले गोल रहित बराबरी खेलेका छन्। लाइप्जिगमा आज बिहान भएको समूहको आफ्नो दोस्रो खेलमा फ्रान्स र नेदरल्यान्ड्सले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। फ्रान्सका केलियन एम्बापेले चोटका कारण यो खेल खेलेनन्। बराबरीसँगै दुवै टोलीको दुई खेलमा 4 अङ्क भएको छ। गोल अन्तरका आधारमा नेदरल्यान्ड्स समूह डीमा शीर्ष स्थानमा र फ्रान्स दोस्रो स्थानमा छ। यही समूहको अर्को खेलमा अस्ट्रियाले पोल्यान्डलाई 3-1 गोलले हराएको छ। यो सँगै रोबर्ट लेवान्डोस्कीको पोल्यान्ड युरो कप 2024बाट बाहिरिने पहिलो टोली बनेको छ। पोल्यान्ड समूह चरणको एक खेल बाँकी छँदै युरोबाट बाहिरिएको हो। जितसँगै अस्ट्रिया तेस्रो स्थानमा छ। यस्तै गैराती भएको समूह ई को खेलमा युक्रेनले स्लोभाकियालाई 2-1 गोलले हरायो। स्लोभाकियाले खेलको 17औं मिनटमा अग्रता लिएको थियो तर जोगाउन सकेन। युक्रेनले खेलको 54औं र 80औं मिनटमा गोल गर्यो। यो सँगै समूह ईमा 3वटा टोलीको समान 3 अङ्क भएको छ। एक खेल खेलेको रोमानिया 3 अङ्कसहित शीर्ष र 2 खेल खेलेका युक्रेन दोस्रो र स्लोभाकिया तेस्रो स्थानमा छन्। अब समूह चरणको अन्तिम खेलमा अस्ट्रियाले नेदरल्यान्डसँग र पोल्यान्डले फ्रान्ससँग खेल्नेछ। पोल्यान्डले फ्रान्सलाई हराए पनि टोलीलाई अघिल्लो चरण पुग्न पर्याप्त हुने छैन।